समता कर तत्काल लागू नहुने, निजी अस्पताल र कलेजमा 10% सेवा सिप विपन्नलाई उपलब्ध गराइने। जनकपुर धाममा लखेटिए हर्क साम्पाङ, हर्क साम्पाङलाई गोब्याग भन्दै लखेटे, गाई खानेका सन्तान भन्दै हर्क साम्पाङका कार्यकर्तामाथि भयो आक्रमण। प्रधान न्यायाधीश मनोज कुमार शर्मा भोलि भारत भ्रमणमा जाँदै 7 नदीमा आकस्मिक बाढीको मध्यम जोखिम। किर्तिपुरमा पूर्ण रूपमा जल्यो कार, चालक सिटमा मृत भेटिए एक पुरुष। जानकी मन्दिर पुगेका हर्क साम्पाङको विरोध, दर्शन नगरी फर्किए हर्क साम्पाङ। हर्क साम्पाङका कार्यकर्ता र नेताहरूले गाई काटेर खाने भनेको भन्दै गरे विरोध, कृष्णलाई मन्दिरमा छिर्न नदिने जिकुर। काठमाडौँ जिल्ला अदालतको भारी ठुलो 26,500 मुद्दा फैसला गर्न बाँकी। प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ। अर्थमन्त्री वाग्ले गणेश नेपाली, प्रेम आचार्य, रामदेव मरिसकेकाहरूमाथि राजनीतिक नगर्न आग्रह। मिडियाको गेट छेक्ने गाडीले गर्थ्यो राजसभा महाधिवेशनमा गृहमन्त्री सुदनको स्कर्टिङ। जनकपुर धामको जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङ र हर्क साम्पाङका कार्यकर्ता दर्शन गर्न पनि पाएनन्। केयु उपकुलपतिका लागि 35 जनाको आवेदन। पहिरोले विभिन्न राजमार्गको यातायात सेवा आंशिक रूपमा प्रभावित। देशका 7 प्रमुख राजमार्ग पहिरोले पूर्ण रूपमा अवरुद्ध, 12 राजमार्ग आंशिक प्रभावित भएको जिकिर। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ता। वैदेशिक रोजगारी तत्काल ठ्याप्पै रोक्न सकिँदैन, सुरक्षित र मर्यादित बनाउन सरकार केन्द्रित छ, मन्त्री यादवको जिकिर। जनकपुरमा हर्क साम्पाङ विरुद्ध तीव्र विरोध। जानकी मन्दिरभित्र छिर्न खोज्दा श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिए, मन्दिर परिसर तनावग्रस्त। प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीच दूरी बढेको चर्चा, सरकारभित्र संयोजनमाथि उठ्यो प्रश्न, के गर्दैछन् रवि लामिछाने? पदयात्रा पर्यटनमा आकर्षण, अन्नपूर्ण क्षेत्रमा 5 लाख विदेशी पर्यटक, सबैभन्दा बढी भारतीय। 2057 सालदेखिका 40,000 फाइल खोल्ने मन्त्रीको घोषणा। चितवन राष्ट्रिय निकुञ्जबाट बन्दुकसहित पक्राउ परेका 2 जना विरुद्ध मुद्दा दर्ता। र गुडिरहेको ट्रक बाटोमै उल्टियो। आगामी 2 दिन भारी वर्षाको सम्भावना नभएको जिकिर। अब हरेक दिन एकजना नेपालीले लखपति, महिनामा 2 जनालाई बम्पर उपहार 10 लाख रुपियाँ। कोरियन भाषा परीक्षाका लागि आवेदन खुला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन शाहले निजी स्वास्थ्य तथा शिक्षा क्षेत्रमा प्रस्ताव गरिएको 3% समता शुल्क कर हाललाई लागू नगर्ने निर्णय गरेको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले उक्त शुल्क तत्काल कार्यान्वयन गर्दा आम नागरिकमाथि अतिरिक्त भार पर्ने र सेवाग्राहीले थप शास्ति बेहोर्नुपर्ने अवस्था देखिएकाले निर्णय स्थगित गरेको जानकारी दिएका छन्। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको 3% समता शुल्क अहिले नै लागू गर्दा आम नागरिकले थप खर्च बेहोर्नुपर्ने र निराशा बढ्ने देखियो। त्यसैले अर्थमन्त्री स्वर्णिम वाग्लेजीसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले वर्तमान सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको सुशासन कायम गर्दै नागरिकको गुणस्तर सेवा र जीवन सुनिश्चित गर्न सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। यता अभिभावक महासंघका पूर्व अध्यक्ष सुप्रभात भण्डारीले भने मन्त्री परिषदबाट औपचारिक निर्णय नभएसम्म प्रधानमन्त्रीको सामाजिक सञ्जाल मार्फत आएको घोषणालाई कार्यान्वयन भएको मान्न नसकिने प्रतिक्रिया दिएका छन्। उनका अनुसार सम्बन्धित निर्णय मन्त्री परिषदले अनुमोदन गरेपछि मात्र त्यसले कानुनी मान्यता पाउने बताएका छन्। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ जनकपुर धामको जानकी मन्दिर आउने भएपछि हिन्दूवादी संघ संस्थाका सदस्यहरूले विरोध प्रदर्शन गरेका छन्। जनकपुर धाममा उनीहरूले जानकी मन्दिर अगाडि नाराबाजी गर्दै हर्क साम्पाङ विरुद्ध प्रदर्शन गरेका छन्। क्रिश्चियन धर्म मान्ने साम्पाङलाई हिन्दूहरूको आस्थाको केन्द्र जानकी मन्दिरभित्र प्रवेश गर्न नदिने भन्दै हिन्दूवादी संघ संस्थाले आपत्ति जनाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। अहिले जानकी मन्दिर बाहिर परिसरभित्र भारी मात्रामा प्रहरी परिचालन गरिएको छ। केही बेर मात्र अघि मात्र श्रम संस्कृति पार्टीका कार्यकर्ता जानकी मन्दिर परिसरभित्र प्रवेश गर्न खोज्दा लखेटिएका छन्। साम्पाङ आज विभिन्न कार्यक्रममा समावेश हुन जनकपुर धाम आउने कार्यक्रम रहेको थियो, तर हर्क साम्पाङ बीचबाटै फर्किन बाध्य भएका छन्। हर्क साम्पाङ र हर्क साम्पाङका कार्यकर्तालाई मन्दिर परिसरभित्र छिर्न नदिने, गाई काटेर खाने र झण्डा जलाउनेको सन्तान भन्दै गाली बेइज्जती गरेका छन्।
उता प्रधानमन्त्री बालेन्द्र शाह र तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच सम्बन्धमा चिसिएको चर्चा यति बेला राजनीतिक वृत्तमा व्यापक रूपमा भइराखेको छ। विशेष गरी मुलुकको अर्थतन्त्रसँग सम्बन्धित महत्त्वपूर्ण छलफल तथा निर्णय प्रक्रियामा अर्थमन्त्री वाग्लेको सहभागिता नदेखिएपछि सरकारभित्र संयमन र शक्ति सन्तुलनबारे विभिन्न अड्कलबाजी प्रारम्भ भएका छन्। सरकारका निकट स्रोतहरूका अनुसार प्रधानमन्त्री शाहको पछिल्लो केही महत्त्वपूर्ण आर्थिक बैठक तथा छलफलको नेतृत्व आफै गरेका छन्। ती छलफलमा विभिन्न मन्त्रालयका आधिकारिक, आर्थिक क्षेत्रका विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिसँग सहभागी भए पनि अर्थमन्त्री वाग्ले भने उपस्थित नभएको बताइन्छ। यसले सरकारको नीति आर्थिक निर्माणमा प्रक्रियामा अर्थ मन्त्रालयको भूमिका कमजोर बनाइएको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। राजनीतिक विश्लेषणका अनुसार अर्थ मन्त्रालय सरकारको सबैभन्दा संवेदनशील मन्त्रालय एक भएकाले राष्ट्रिय अर्थतन्त्रसँग सम्बन्धित उच्च स्तरीय छलफलमा अर्थमन्त्रीको उपस्थिति स्वाभाविक मानिन्छ। यस्तो अवस्थामा प्रधानमन्त्री र अर्थमन्त्रीबीच कार्यशैलीगत मतभेद रहेको हुन सक्ने अनुमानलाई बल पुर्याएको छ। यस घटनाक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा भित्रको आन्तरिक शक्ति सन्तुलनलाई जोडेर हेरिएको छ। पार्टी नेतृत्व र सरकार सञ्चालनको बीच संयमनमा समस्या देखिएको हो कि भन्ने प्रश्न राजनीतिक वृत्तमा उठ्न थालेको छ। केही विश्लेषकहरूले यसलाई सरकारभित्र निर्णय प्रक्रियामा केन्द्रीकरण बढ्दै गएको संकेतको रूपमा व्याख्या गरेका छन् भने केहीले यसलाई सामान्य प्रशासनिक व्यवस्थाको विषय मात्र हुन सक्ने बताएका छन्। यद्यपि प्रधानमन्त्री शाह र अर्थमन्त्री डाक्टर वाग्ले रासपाले उनीहरू बीच कुनै प्रकारको विवाद र असमझदारी रहेको विषयमा औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। यसैले सार्वजनिक रूपमा भइरहेको चर्चा र राजनीतिक विश्लेषणलाई सम्बन्धित पक्षले पुष्टि गरिसकेको अवस्था भने छैन। राजनीतिक वृत्तमा अहिलेको चासो मुख्य रूपमा भनेको आगामी दिनमा प्रधानमन्त्री र अर्थमन्त्री एउटै मञ्चमा देखिने छन् कि छैनन्, आर्थिक नीति निर्माणमा अर्थ मन्त्रालयको भूमिका कस्तो रहनेछ र सरकारभित्र देखिएको भनिएको असहजताले सरकारको कार्य सम्पादनमा कुनै प्रभाव पार्छ कि पार्दैन भन्ने विषयमा केन्द्रित रहेको छन्। अहिले प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीच सम्बन्ध चिसोपन आएको भन्ने चर्चा जारी रहे पनि त्यसबारे आधिकारिक पुष्टि हुन बाँकी छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार सञ्चालनमा प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूले सबै राजनीतिक नेतृत्व आफ्नो दल र राजनीतिक जनताहरूप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्ने बताएका छन्। मन्त्री वाग्लेले सुशासन, पारदर्शिता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु राजनीतिक नेतृत्व स्वयं जवाबदेही हुनुपर्नेमा जोड दिएका छन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनको योजना बारेमा सबै मन्त्रालयका सचिवहरूसँग सोमबार भएको छलफलमा अर्थमन्त्री वाग्लेले सुशासन केवल कर्मचारी तन्त्रको जिम्मेवारी नभई राजनीतिक नेतृत्वको व्यवहार र निर्णय प्रक्रियाबाट पनि मापन हुने बताएका छन्। त्यस्तै सुदूरपश्चिमको पहाडी जिल्ला र भारतको उत्तराखण्डमा निरन्तर वर्षा भइरहेको कारणले महाकाली नदीमा पानीको बहाव लगातार बढ्दै गएको छ। बढ्दो बहावका कारणले भारतसँग जोडिने बनारस स्थित शारदा ब्यारेज बनबासा पुल हुँदै हुने चार पाङ्ग्रे सवारी साधनको आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय जनक कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी टेक बहादुर राउतका अनुसार मंगलबार बिहान 9 बजे शारदा ब्यारेजमा पानीको बहाव 1,09,148 क्युसेक मापन गरिएको थियो। त्यसपछि बहाव थप बढेर 1,14,390 क्युसेक पुगेको छ। यसअघि सोही दिन बिहान 3 बजे पानीको बहाव 88,966 क्युसेक रहेको थियो। वर्षा निरन्तर भइरहेकाले नदीको बहाव अझै बढ्न सक्ने क्रम रहेको प्रहरीले जनाएको छ। बढ्दो बहावलाई मध्यनजर गर्दै प्रशासनले महाकाली नदी आसपासका तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले नदी किनारामा अनावश्यक आवत जावत नगर्न, जोखिमयुक्त गतिविधि नगर्न, स्थानीय प्रशासन र सुरक्षा निकायबाट जारी सूचनाको पुनः पालना गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। उता चोभारको सडकमा गुडिरहेको गाडीमा आगजनी भएको छ। एक निजी कार चोभारबाट काठमाडौँतर्फ आउने क्रममा आग लागि भएको छ। उपत्यका ट्राफिक प्रहरी प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार आगो निभाउन ट्राफिक प्रहरी त्यसतर्फ गएको छ। आगो निभाउन प्रत्यक्षदर्शीले पनि सहयोग गरिरहेको बताइएको छ। गाडी नम्बर, कम्पनी र त्यसका धनीको नाम हालसम्म नखुलेको जनाइएको छ। एकजना व्यक्तिको त्यसमा मृत्यु भएको पनि जानकारी आएको छ। उता भारतको राजधानी नयाँ दिल्लीमा सोमबार हजारौं लाखौं युवाहरू सडकमा उत्रिएपछि दिनभर तनावपूर्ण अवस्था रह्यो। युवाहरूको प्रदर्शन मंगलबार पनि जारी छ। कनट प्लेस, सीपी जनपददेखि जन्तर मन्तरसम्म प्रदर्शनकारीको भिड देखियो। मेट्रो स्टेसन बन्द, सडक अवरुद्ध तथा प्रहरीको कडा सुरक्षा बावजुद युवाहरू बिहानैदेखि जन्तर मन्तर पुग्ने प्रयास गरिरहेका थिए। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरे पनि प्रदर्शनकारी सोमबार साँझ अबेरसम्म जन्तर मन्तरमै डटिरहेका थिए। गत करिब एक महिनादेखि कक्रोच जनता पार्टी सीजेपी को नेतृत्वमा शिक्षा प्रणाली सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै आन्दोलन भइरहेको छ। तर सोमबार प्रदर्शनले आन्दोलनको वास्तविक जनधार कति बलियो छ भन्ने प्रश्नको स्पष्ट रूपमा उत्तर दिएको विश्लेषण गरिएको छ। सामाजिक सञ्जालमा छोटो समयमै करोडौं समर्थक जुटाएको दावी गर्ने सीजेपीलाई सडकमा कतिको साथ छ भन्ने विषयमा चासो थियो। तर सोमबारको ठूलो संख्याको विद्यालय कलेजका विद्यार्थी र परीक्षाको तयारी गरिरहेका युवाहरू सडकमा उत्रिए। उनीहरूले शिक्षा, रोजगारी र भविष्यसँग जोडिएका आफ्ना सवाललाई लामो समयसम्म व्यवस्था गर्न नसकिने भन्दै सन्देश सरकारलाई दिएका छन्।
उता गोङ्गोपु बस पार्क नजिकै होटेलमा महिला मृत भेटिएको विषयमा एकजना संदिग्ध दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार बिहान 11 बजेतिर मित्रनगर स्थित होटेल माउन्ट एल्भिसको चौथो तलामा कोठामा धनगढी स्थायी ठेगाना भएको बताउने 28-30 वर्षका निशा सुनार मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको संलग्नहरूको खोज तलास गर्ने क्रममा बाँके प्रहरीले जुम्ला चन्दननाथ गाउँपालिका 1 घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका बस्ने 20 वर्षीय दानबहादुर साई र दैलेख डुङ्गेश्वर गाउँपालिका 6 भई महाराजगञ्ज बस्दै आएका रमेश बुढालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानबाट दानबहादुरले होटलमा कोठा बुक गरेका थिए। उमेश बुढाले युवतीलाई कोठामा लिएर गएपछि दानबहादुर त्यहाँबाट हिँडेको र रमेशले हत्या गरेको बताइएको छ। उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा भोलि बुधबार आफ्नो पहिलो औपचारिक विदेशी यात्राका क्रममा भारत जाँदैछन्। सर्वोच्च अदालतको सर्वोच्च पद सम्हालेपछि उनको यो पहिलो पटक विदेश भ्रमण हो। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तको औपचारिक निमन्त्रणामा हुन लागेको यस भ्रमणको विस्तृत कार्यतालिका भने सार्वजनिक भइसकेको छैन। भ्रमणको क्रममा दुई देशको सर्वोच्च अदालत बीचको द्विपक्षीय सम्बन्ध, न्यायिक सहकार्य तथा अनुभव आदान प्रदानको विषयमा छलफल हुने बताइएको छ। भारतको पुणे विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर हासिल गरेका पूर्व प्रधान न्यायाधीश शर्माको यो भ्रमणमा उनको पूर्व शैक्षिक सम्बन्ध र उच्च न्यायिक कूटनीतिकसँग जोडेर समेत हेरिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच बजेट तथा आर्थिक कार्यशैलीलाई लिएर उत्पन्न गतिरोधको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर अवस्था उत्पन्न भएको नेताहरूले बताएका छन्, जसका कारणले पार्टी सभापति रवि लामिछानेको सक्रियता बढेको छ। यस टकरावको मुख्य कारण अर्थमन्त्रीले ल्याएको बजेट लिएका कतिपय नैतिक निर्णयहरू हुन्। वाग्लेले बजेटमा लिएका कतिपय कर नीति र आफ्ना लागि कतिपय कुराहरूमा बजेटको कतिपय नीतिले आफ्ना लागि समस्या उत्पन्न गराएको प्रधानमन्त्री बालेनले आफू निकटसँग बताउने गरेका छन्। नेताहरूका अनुसार शिक्षा, स्वास्थ्य र बिजुली जस्ता आधारभूत एवं संवेदनशील क्षेत्रमा लगाइएको करप्रति प्रधानमन्त्रीले पटक पटक आपत्ति जनाएका थिए। प्रधानमन्त्रीलाई भेटेर सत्तापक्षका एक सांसदका अनुसार पार्टी सभापतिले समेत यसबारे जानकारी दिएको छ। शिक्षा, स्वास्थ्य र बिजुलीमा लगाइएको करले हामीलाई जनतामा जान निकै गाह्रो परेको छ। बजेटको कारणले हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जस्तो बजेट आउनु पर्थ्यो त्यो अर्थमन्त्रीले त्यस्तो बजेट ल्याउन सक्नु भएन भन्ने पीएमको भनाइ थियो। ती सांसदले हामीसँग भनेका छन्। त्यो कुरा उहाँ अर्थमन्त्रीले पनि भन्नुभएको होला। केही सच्चिने संकेत नपाएपछि पार्टी सभापतिले पनि भन्नुभएको रहेछ। कर नीतिप्रति रासपाका सांसद नै खुसी छैनन्। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सांसदहरूसँग शिक्षामा कर लगाउने विषयमा आफूहरूसँग कुनै सल्लाह नलिएको प्रतिक्रिया दिएका छन्। बजेटलाई लिएर बालेन र स्वर्णिमबीच अविश्वासको गहिरो खाडल बन्ने उनीहरूको भनाइले पुष्टि गरेको छ। अर्थमन्त्रीको असन्तुष्टि बालेनको व्यवहारबाट प्रकट गरिरहेको छ। उनले अर्थ मन्त्रालयको काम हस्तक्षेप मात्र होइन, मन्त्री वाग्लेलाई बाइपास समेत गरिरहेको देखिएको छ। देशको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक सुधार र लगानीको वातावरण बनाउने भन्दै उनले उद्योग वाणिज्य महासंघ, उद्योग समिति नेपाल, उद्योग परिषद चेम्बर अफ कमर्स, राष्ट्र बैंकका गभर्नर प्रतिनिधिका नेपाल निर्माण व्यवसायी महासंघ र प्रतिनिधि होटेल संघ लगायतका विभिन्न निकायहरूसँग उच्चस्तरीय वार्ता गरी तर देशको अर्थतन्त्र मार्गचित्र तय गर्ने यी कुनै संस्थागत बैठकमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराएनन्। बरु यी हरेक जसो बैठकमा अर्थमन्त्रीको साटो रासपाकै सांसद विदुषी राणालाई साथमा लिएको थियो, जसप्रति अर्थमन्त्री वाग्ले असन्तुष्ट रहेको सभापति लामिछाने निकट एक पदाधिकारीले बताएका छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि कस्तो व्यवहार गरिरहनु भएको छ त्यो जग जाहेर नै छ। निजी क्षेत्रसँग छलफल गर्दा र हुँदा अर्थमन्त्रीले राखिदिन मन्त्री बस्नै पर्ने बैठक र भेटघाटमा पनि प्रधानमन्त्री आफैले आफ्नै तालमा गरिरहनु भएको छ। सिधा भन्दा अर्थमन्त्रीलाई पुरै इग्नोर गरिएको छ, ती पदाधिकारीले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पदाधिकारी तथा केन्द्रीय सदस्यको मनोनयनको तयारी गरिरहेको बेला बालेन्द्र शाह बालेन समूहको कोटामा पर्ने महामन्त्री पदमा भूपदेव शाहको सम्भावना बलियो देखिएको छ। यससँगै भूपदेवप्रति बालेनको शङ्का रहेको चर्चा भए पनि यसको स्पष्टता आएसँगै अविश्वास हटेको बालेन निकट नेताहरूले बताएका छन्। उनीहरूका अनुसार भूपदेवलाई पुनः महामन्त्री बनाउने विषयमा सकारात्मक छलफल भइरहेको छ। प्रधानमन्त्रीका सुशासन सल्लाहकार तथा रासपा केन्द्रीय सदस्य सुदीप ढकालले पनि भूपदेवलाई नै महामन्त्री बनाउन उपयुक्त हुने बताएका छन्। उनका अनुसार भूपदेवले यसअघि पनि महामन्त्रीको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गरेका थिए। रासपा नेतृत्वले उपसभापति, महामन्त्री, प्रवक्ता, कोषाध्यक्ष लगायतका पदमा साउनको तेस्रो सातासम्म मनोनयन गर्ने तयारी गरेको छ। अन्तिम निर्णय भने सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको छलफलपछि हुने बताइएको छ। उता सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र तपाई हाम्रो सहकारी साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँसका सहकारीका 35 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने तपाई हाम्रो सहकारीका 90 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिरहेको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत भएका रकम बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने हो। यसरी नै क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमलाई सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा चलिरहेको भनाइ रहेको छ। उता जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा सर्वसंस्कृति पार्टीका नेता कार्यकर्ता र हिन्दू सम्राट सेनाका कार्यकर्ताबीच तनाव भएपछि पार्टी अध्यक्ष हर्कराज साम्पाङले कडा प्रतिक्रिया दिएका छन्। साम्पाङले आफू मन्दिरको गेटसम्म नपुग्दै फर्किएको उल्लेख गरेका छन्। आफूभन्दा पहिला आफ्ना साथीहरूमाथि भएको दुर्व्यवहार अपमानका रूपमा लिएको बताएका छन्। म बाटोमा थिएँ, म गेटमा पुगेको थिइनँ, तर श्रमदातालाई अपमान गर्नु नै मलाई अपमान गर्नु उनले लेखेका छन्। उनले आफूलाई गरिने हरेक अपमानप्रति धन्यवाद व्यक्त गर्दै सबै देवी देवता र भगवानप्रति सम्मान प्रकट गरेका छन्। साम्पाङले जानकी मन्दिर परिसरमा आफ्ना समर्थकहरूमाथि दुर्व्यवहार भएको दावी गर्दै त्यसको कारणले आफूले मन्दिर दर्शन गर्न नसकेको बताएका छन्। कुनै दिन जानकी देवीको दर्शन दिनुहोला, म आशीर्वाद छु उनले उल्लेख गरेका छन्। उनले गाईको विषयलाई लिएर राजनीति गर्न खोजिएको आरोप पनि लगाएका छन्। गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिने भनेको देखे, यो कसले कस्तो राजनीति गर्न खोजिरहेको छ भन्दै उनले प्रश्न उठाएका छन्। यससँगै मंगलबार जनकपुरधाम साम्पाङलाई स्वागत गर्न जानकी मन्दिर परिसरमा पुगेका श्रम संस्कृति पार्टीका नेता कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले त्यहाँबाट हटाएपछि दुई पक्षबीच तनाव उत्पन्न भएको थियो। साम्पाङ पार्टीको साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन जनकपुर पुगेका थिए। मन्दिर दर्शनको तयारी भइरहेको बेला उनका समर्थक र हिन्दू सम्राट सेनाका कार्यकर्ताबीच विवाद भएको थियो। हिन्दू सम्राट सेनाको साम्पाङले विगतको गाई सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएको आरोप लगाउँदै उनलाई जनकपुरमा आगमन विरोध गरेको थियो। समूहले उनलाई जानकी मन्दिर प्रवेश गर्न नदिने चेतावनी समेत दिएको थियो। घटनापछि साम्पाङले गृहमन्त्रीसँग सम्पर्क गर्न खोज्दा फोन बन्द रहेको दावी गर्दै आफ्ना पार्टीका नेता कार्यकर्तालाई संयमित रहन आग्रह गरेका छन्। घटनाका कारणले जानकी मन्दिर आसपासका केही समय तनावको स्थिति सिर्जना भएको थियो।